जय श्यामा श्यामा श्यामा, जय जय नन्दलाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल। गिरिधर गोपाल, गिरिधर गोपाल, गिरिधर गोपाल, गिरिधर गोपाल, जय जय गिरिधर गोपाल, गिरिधर गोपाल, जय जय गिरिधर गोपाल, गिरिधर गोपाल, जय श्यामा श्यामा श्यामा, जय जय नन्दलाल, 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 जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल, जय राधे राधे राधे, जय गिरिधर गोपाल। भक्तवत्सल भगवान को जय, श्याम सुन्दर भगवान को जय, जय जय श्री राधे श्याम। यस्तो किसिमबाट हिजो हामीले जुन कथा सुनेका थियौँ, हिजो हामी कुन प्रसङ्गमा थियौँ सम्झिनु भएको छ? कसैले सम्झिनु भएको छ? कसैले पनि सम्झिनु भएको छैन? ए, हिजो आएको भन्दा आज सबै नयाँ भयो हो, कोही कोही त पुरानो पनि हुनुहुन्छ, मैले देखाएको छु।
यो चाहिँ आएको पनि हो, सुनिया पनि हो, मनमा आयो, थाहा आएन।
हिजो हामीले चन्द्रमा बृहस्पति ताराको प्रसङ्ग सुनेका थियौँ। यस्तो किसिमबाट जब तारा र चन्द्रमाबाट जन्म भएको पुत्रको नाम बुध राखियो। बुधको जन्म भइसकेपछि यता पछि गएर उनी बुधले इलासँग विवाह गरे, जसबाट सुद्युम्न जन्मे। र यतापट्टिको प्रसङ्ग अनुसार सुद्युम्नलाई भगवान शिवजीको श्रापको कारणबाट अम्बिका नाम गरेको जङ्गलमा भगवानले दिएको श्रापको कारणबाट सुद्युम्न स्त्री भए। त्यो स्त्रीको रूप हुँदाखेरि फेरि अर्को बच्चा जन्म्यो। त्यो जन्मेको बच्चाको नाम चाहिँ पुरुरवा नाम राखियो। पुरुरवा नाम गरेको व्यक्ति तिनैका वंशमा अगाडि बढ्दै जाने क्रममा पछि गएर पुरुरवा नाम गरेका व्यक्ति अत्यन्त परम सुन्दर थिए, अत्यन्तै दिव्यमान व्यक्ति थिए। उनको सौन्दर्यतालाई देखेर स्वर्गका अप्सराहरू पनि मोहित बने। पुरुरवालाई हेरेर स्वर्गका अप्सराहरू मोहित बने, जसमध्येको उर्वशी नाम गरेकी अप्सरा थिइन्। ती उर्वशी नाम गरेकी अप्सराले पुरुरवालाई भेट्नको निमित्त लालाहित भएर स्वर्गबाट पृथ्वीतलमा झरिन्। पृथ्वीतलमा झरिसकेपछि पुरुरवाको खोजीमा हिँडिरहेकी थिइन्। दुवैजनाको भेट भयो। हेर्दा परम सुन्दरी, अत्यन्तै सौभाग्यशाली। जब यस्तो किसिमका उर्वशीलाई देख्ने बित्तिकै पुरुरवा नाम गरेका व्यक्तिले मनमा नै विचार गरे, यिनीसँग यदि मैले विवाह गर्ने भने, यिनीसँग म विवाह बन्धनमा बाँधेँ भने मेरो जब जीवन बडो सुन्दर होला भनेर अत्यन्तै दिव्य अनुहार भएकी, रूपमा बलेकी, शिलामा ढुलेकी ढलेकी, 32 लक्षणयुक्त भएकी अत्यन्तै परम सुन्दरी उर्वशीलाई देख्ने बित्तिकै पुरुरवा नाम गरेका व्यक्तिले भन्न थाले, कल्याणी, मैले तिमीसँग विवाह गर्न चाहन्छु, के तिमी मलाई स्वीकार छौ भनेर सोधे उर्वशीलाई पुरुरवाले। भन्दा मैले पनि हजुरलाई मन त पराएको, हजुरलाई खोजेको, हजुरलाई खोज्दै खोज्दै म पनि पृथ्वी तलमा आएको। यदि विवाह त म गरेर लामो समय त म बस्न सक्दिनँ होला, त्यही पनि यतिको परम सुन्दर केटाले यदि मलाई आफ्नो प्रेमिका बनाउन चाहन्छ भने ठिकै छ, म तयार छु भनिन्। अनि भनिसकेपछि तर एउटा शर्त मान्नुपर्छ हे पुरुरवा, मैले तिमीसँग जीवन त बिताउला, केही समय बसौँला, तर एउटा शर्तमा बस्नुपर्दछ। भन्दा कस्तो शर्त भन्दा मैले जे जे भने पनि तिमीले मान्नुपर्छ, तिमीले भनेको मैले केही मान्नु नपर्ने भने, मैले भनेको मान्नुपर्ने, तिमीले भनेको मैले केही पनि नमान्ने। कति सजिलो, कति राम्रो वरदान हो। भन्दा स्त्रीको मोहमा परेको व्यक्ति पुरुरवाले हुन्छ त ठिकै छ, राम्रो राम्रो कुरा गरे के अरे, अरू त जे भए पनि भने। अनि एउटा कुरा यो भयो। अर्को कुरा, हजुरलाई मैले कुनै पनि अवस्थामा नग्न देख्न नपरोस्, कति बेला पनि मैले नाङ्गो देख्न नपरोस् भनेर यस्तो किसिमबाट जब दुईवटा कुरा मागिन्। तेस्रो यस्तो किसिमबाट जब यस्तो किसिमबाट प्रतिज्ञा गरिसकेपछि पुरुरवा नाम गरेका व्यक्तिले ठिकै छ कल्याणी, यदि तिमीले मसँग विवाह गर्छौ भने मलाई त्यो पनि स्वीकार छ, तर मलाई छोड्ने काम नगर है भनेर यस्तो किसिमबाट भन्नुभयो। अनि गएर एकचोटिको समय हो, अब यस्तै किसिमबाट दुवैजना बसे, हाँस्ने खेल्ने गरेका छन्, घुमेका छन्, अनेक किसिमका कुराहरू गरे। उर्वशीसँग अत्यन्तै मग्न भएका पुरुरवाले धेरै समय बितेको कुनै पत्तो पाएनन्। अब बोल्न केही छैन, उनले जे भनेका छन्, हाँसेका छन्, बसेका छन्, नराम्रो केही बोल्नै छैन, अलिकति पनि उसको विरुद्धमा जानै छैन, मिठा मिठा मात्रै कुरा भए, नराम्रा कुरा केही पनि भएन। झैझगडा हुने भनेको त स्वतन्त्रताको नियमले हो नि त। कसैको बन्धनमा छ भने त त्यहाँ त झगडै हुँदैन, यहाँ त म बोल्न हुँदैन, मलाई त मारिहाल्छन् भन्ने भयो भने को बोल्छ? कोही पनि बोल्दैन। शर्तमा बाँधेको मान्छेले केही कुरा बोल्ने कुरै भएन। यस्तो किसिमबाट समय बित्दै बित्दै जाँदाखेरि स्वर्गमा इन्द्रलाई आफ्नो राज्य खल्लो लाग्यो। कारण किन भन्दा उर्वशी नामरेकी अप्सरा पृथ्वी तलमा आइन्। स्वर्गमा उर्वशी समानको कोही पनि अप्सराहरू थिएनन्। नाच्न गाउन जे भने त्यही टाठी, जस्तो भने त्यस्तै गर्ने, अनेक किसिमले युक्त भएकी, विभिन्न किसिमका लक्षणले युक्त भएकी परम सुन्दरी थिइन् अरू उर्वशी। उर्वशी बिनाको स्वर्ग पनि खल्लो बन्यो भनेर इन्द्रले सबैलाई बोलाएर सल्लाह गरे। सल्लाह गरेपछि उर्वशीलाई फिर्ता गराउनु पर्यो, फर्काउनु पर्यो भनेर सल्लाह गरे। कसरी फर्काउने त महाराज भन्दा अब फर्काउने उपाय एउटा उपाय छ। कसरी भन्दा अब उर्वशीले पुरुरवालाई एउटा शर्तमा राखेकी छन्, त्यो शर्त भङ्ग भयो भने उर्वशीले छोडेर आउँछिन्। भनिसकेपछि कस्तो शर्त? उर्वशीले यहाँबाट लिएर गएका भेडाहरू त्यहाँ सँगै राखेकी छन्, ती भेडाको सुरक्षा गर्ने जिम्मा पुरुरवालाई दिएकी छन्। त्यो भेडा कसैले चोरेर हिँडाल्ने हो भने उनले चाहिँ त्यो भेडाको खोजीमा उनी रातको समयमा नाङ्गो भएर शयन गरेको बेला हुन्छ, त्यति बेला उनी घोडाको पछि लागेर हिँड्छिन्, भेडाको पछि लागेर भाग्छन्। त्यही बेलामा उनको त्यो जुन प्रतिज्ञा थियो त्यो प्रतिज्ञा भङ्ग हुन्छ अनि उर्वशी यहाँ फर्केर आउँछिन्। भनिसकेपछि त्यसै गर्नु पर्यो भनेर यस्तो किसिमबाट जब उर्वशीका भेडा चोर्नको निमित्त इन्द्रले त्यहाँ व्यक्ति पठाउनु भयो। इन्द्रको आदेशबाट स्वर्गका देवताहरू आएर खोज्न थाले घोडा। रातिको समयमा एउटा भेडा हरायो। यता पुरुरवाले विचार गर्यो, अब यो भेडाको खोजीमा म जाउँ भने मलाई यिनले त्याग गरेछन्, बरु एउटा भेडो हराओस्, म त जाँदिनँ भनेर सुतिरहे। यता उर्वशीले भनिन्, मेरो रक्षा गर्ने कोही पनि छैन, मेरा घोडा हराउँदा मेरा भेडाहरू आज हराउँदा पनि यिनको सुरक्षा गर्ने कोही पनि छैनन्, धिक्कार होस् मेरो जीवन भनेर खाटमा पुटपुटाउँदै सुतिन्। उतापट्टि अनेक किसिमका कुराहरू गरिन्। त्यस्तै एवं प्रकारबाट फेरि अर्को भेडा पनि फेरि त्यस्तै किसिमबाट हरण गरियो। अर्को भेडा पनि हराउँदाखेरि अब पुरुरवाको मनमा अघि जसरी शान्त भएर बस्ने इच्छा भएन।
पुरूरवाले विचार गरे, अब मैले त्यो जसरी भए फिर्ता ल्याउनु पर्दछ भनेर भेडाको पछि लागेर नाङ्गो भएको व्यक्तिले बिर्सेछन्, प्रतिज्ञा पनि बिर्से, भेडाको पछि लागेर दगुर्दै गए। जाने बित्तिकै
हुनुपर्ने कुरा थियो।
रातको समय थियो, यस्तो किसिमबाट नाङ्गो अवस्थामा गएर भेडाको पछाडि लागेर जाने बित्तिकै उर्वशीले भनिन्, महाराज हजुरले प्रतिज्ञा सङ्कल्प आज चाहिँ प्रतिज्ञा तोड्नुभयो, अब मैले हजुरलाई त्याग्न पर्ने बेला भयो भनिसकेपछि पुरूरवा नाम गरेका व्यक्तिले भने, कल्याणी मैले तिमीलाई त्याग्न सक्दिनँ, तिमीले यस्तो छोड्ने कुरा नगर है भनेर बारम्बार सम्झाउनु भयो। तर सम्झाउँदा पनि उर्वशीले मानिनन्। प्रतिज्ञा गरेको प्रतिज्ञा पूर्ण नभइसकेपछि मैले हजुरलाई त्याग्नै पर्छ, हामी स्वर्गका अप्सराहरूको कहिले पनि मोहमा छिर्न हुँदैन महाराज। जो मोहको बन्धनमा बाँधिएको हुन्छ त्यो व्यक्ति बिच बाटोमा पर्दछ। सौन्दर्यतालाई हेरेर आफ्नो जीवनलाई कहिले पनि भुल्ने काम नगर्नु, स्वर्गका अप्सराहरूको पछि लागेर हिँड्ने काम कहिले पनि नगर्नु भनेर यस्तो किसिमबाट उर्वशीले अन्तिममा गएर ज्ञान दिइन्। ज्ञान दिइसकेपछि त्यहाँबाट अन्तर्धान भए। उनले कुरै सुनेनन्। मेरो सुन्दरी परम सुन्दरी लौ न रोक लौ न रोक भनेर बारम्बार चिच्याएकी थिइन्, तर चिच्याइरहेका थिए पुरूरवाले, उर्वशीले सुनिनन्। यसरी जब नसुनिसकेपछि त्यही बेलामा उर्वशीले परित्याग गरेर लागिन्। लाग्ने क्रममा बारम्बार यस्तै किसिमबाट बिलौना गरेर पुरूरवा पागल जस्ता भए। केही पनि बोल्न नसक्ने, केही पनि चल्न नसक्ने, अनेक किसिमबाट गतिविधि गर्ने, खाना पनि टाइममा नखाने, केही पनि नगर्ने, मायामा पागल बने। अनि यस्तो किसिमबाट भइसकेपछि साह्रै दया लाग्यो उर्वशीलाई। उर्वशीले भनिन्, हजुरको पुत्र मेरो गर्भमा छन्, अब यो बच्चा पैदा हुन्छ, त्यो बच्चा हजुरलाई मैले कुरुक्षेत्रमा दिनेछु, कुरुक्षेत्रमा आउनुहोला, अनि हजुरसँग म कुरुक्षेत्रमा केही समय बिताइसकेपछि म फर्केर जानेछु स्वर्गतिर भनिसकेपछि ल ठिकै छ सुन्दरी, त्यसो भएदेखि म कुरुक्षेत्रमा आउँछु भनेर यस्तो किसिमको प्रतिज्ञा गरे। अनि कुरुक्षेत्रमा गएर लामो समय बितिसकेपछि पुरूरवा कुरुक्षेत्रमा गए। कुरुक्षेत्रमा गएर एउटा पुत्र दिए। त्यो पुत्र पुरूरवाले लिएर आए। अनि रानीले पनि त्यसै ठाउँबाट केही समय पुरूरवासँग सँगै बसिन्। अनि बसिसकेपछि मलाई एउटा मात्रै पुत्रले हुँदैन, अन्य पुत्र पनि देऊ र अनि बल्ल चाउ भनिसकेपछि पाँचवटा पुत्र तिनै उर्वशीले त्यहाँ जन्माइन् र पाँचवटा पुत्रहरू बनाएर लिएर गएर यता पुरूरवालाई दिने काम गरिन् र त्यहाँबाट उर्वशी नाम गरेकी अप्सराले पुरूरवालाई छोडेर त्यहाँबाट स्वर्गलोकतर्फ प्रस्थान गरिन्। यस सम्बन्धी कथा विष्णु पुराण अन्तर्गत चतुर्थ अंशको छैटौँ अध्यायसम्मको विस्तार गरियो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। हरे रामकै नामले, रामकै नामले सारा संसार चलाउँछ, रामकै नामले, रामकै नामले, रामकै नामले सारा संसार चलाउँछ, रामकै नामले। रे रामकै नामले, रामकै नामले सारा संसार चलाउँछ, रामकै नामले।
नामले रामकै नामले सारा संसार चलाउँछ रामकै नामले।
ए रामकै नामले, संसार चलाउँछ रामकै नामले, रे सारा संसार चलाउँछ रामकै नामले, हरे सारा संसार चलाउँछ रामकै नामले। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
जय हो, जय हो।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यस्तै किसिमबाट मैत्रेयका उपरमा व्यासजीले जब सारा वृत्तान्त बताउने क्रममा पूर्ववंशीको विषयमा वर्णन गर्नुभयो। पूर्ववंशीको यस्तै किसिमबाट वर्णन गर्ने क्रममा उनीका वंशमा पछि गएर अनेक किसिमका राजाहरूको जन्म भयो। जन्म भइसकेपछि पुरुरवाले जब यता उर्वशीले पुरुरवालाई छोडेर गइसकेपछि एउटा अग्निपात्र दिएर गएकी थिइन् उर्वशीले। त्यही अग्निपात्रको माध्यमबाट अनेक किसिमका सृष्टिहरू रचना गर्छु भनेर जब खोजेका पुरुरवाले एउटा चौपारीमा बसेर चाहिँ गएर मन्थन गर्न लागेको बेलामा पुरुरवा नाम गरेका व्यक्ति त्यहीँ निदाएछन्। निदाइसकेपछि जब बिउजे बिउजेदाखेरि आफूले के कर्तव्य गर्न खोजेको थियो त्यो कुरा बिर्से। जब घरमा गए, घरमा गइसकेपछि उर्वशीलाई सम्झे, लौ न मलाई उर्वशीले एउटा अग्निपात्र दिएकी थिइन्, त्यो अग्निपात्र उहीँ पो छोडेछु भनेर जब जाँदाखेरि अग्निपात्र भएको ठाउँमा एउटा शमीको वृक्ष, शमीको वृक्षमाथि पिपलको वृक्ष पलाएको अग्निपात्र त यहाँबाट हराएछ, लौ न कता गयो होला भनेर चिन्तित भएर यताउता खोज्दा कहीँ हेर्दा पनि कहीँ भेट्नु भएन। नभेटिसकेपछि अब यसैबाट मैले अर्को अग्नि मन्थन गर्नेछु भनेर पिपलको वृक्ष र शमीको वृक्षलाई लिएर गएर काटेर घरमा लिएर गएर अरण्य मन्थन गर्नुभयो र मन्थनको प्रभावबाट अनेक किसिमका अग्निन्द्रहरूको उत्पत्ति गर्नुभयो भन्ने सम्म कथा अगाडिको अध्यायबाट विस्तार गर्नुभयो। अनि त्यस प्रान्त जब श्री रामचन्द्र भगवानले अवतार लिएर जब जगतलाई ज्ञानार्जन गरिदिनु भयो, रामले मर्यादा पुरुषोत्तमको रूपमा सृष्टि चलाउनु भयो भन्ने प्रसङ्ग सुनाउनु भयो। यति सुनाइसकेपछि अनि गएर जब श्री कृष्णचन्द्र भगवानका अवलीलाको श्रवण गर्ने बेला भइसकेपछि मैत्रेयजी नाम गरेका महाराजले जब सोध्नुहुन्छ पराशर मुनिसँग, हे प्रभु, हिरण्यकशिपुत्रे च रावणत्वे च विष्णुना अवापन्यतो भोगान प्राप्य नमरपि। भगवानले जब रावणलाई वध गर्नुभयो, रामचन्द्र अवतार लिएको बेलामा यो प्रसङ्ग हजुरले सुनाउनु भयो। यो रावण भनेको को व्यक्ति थियो, कहाँबाट उसले राक्षसरीमा किन जन्म लिइरहन्छ, त्यसको विषयमा सुन्ने इच्छा राख्दछु भनेर जब सोधेको खण्डमा यतापट्टि गएर मैत्रेय नाम गरेका मुनिलाई पराशर नाम गरेर बताउनुहुन्छ, दैत्य स्वरसेतु बाधाया अखिल लोक प्रतिस्थिति विनाश कारणा पूर्वतनं गृह्णता। जब जब भगवानले अवतार लिएर आउनुहुन्छ तब तब दैत्यहरूले पनि अवतार लिएर आउँदैछन्। जब जब भगवानले अवतार लिएर आउनुहुन्छ त्यति बेला भगवानसँगै भगवानका परम भक्तहरूले पनि अवतार लिएर आउने हुन्छन्। त्यही खण्डमा जब भगवानले रामचन्द्रको रूपमा अवतार लिएर आउनुभयो त्यति बेला रावण भएर आए। कृष्ण अवतार भएको बेलामा शिशुपाल नाम गरेको व्यक्ति बने। नृसिंह अवतार रूपमा जब भगवानले धारणा गरेको बेलामा हिरण्यकश्यप नाम गरेको दानव बन्यो। त्यसै कारणबाट दमघोष नाम गरेका राजाका यस्तै किसिमबाट पुत्रको रूपमा पछि शिशुपाल भएर जन्मेर आएर शिशुपाल आएको बेलामा तिनी रावणलाई शिशुपालको रूपमा आइसकेपछि भगवानले पुनः संहार गर्नुभयो र धर्मको स्थापना गर्नुभएको थियो भन्ने समग्र यो प्रसङ्ग बताउनुभयो। अनि बताइसकेपछि प्रभु अब भगवान श्रीकृष्ण यस धराधाममा जन्मेर आउनुको कारण के हो त्यसको विषयमा सुन्ने इच्छा राख्दछु भनेर जब सोध्नुभएको थियो, कुरु वंशको विषयमा वर्णन गरिसकेपछि अब यदु वंशको विषयमा भगवानलाई जब प्रश्न गर्नुभयो, प्रश्न गर्दा यदु वंशको वंशमा जब भगवान श्रीकृष्णले जन्मेर आउनुभएको वृत्तान्त बताउन थाल्नुभएको छ।
जब यो संसारमा कलियुगको आगमन हुनेछ, कलियुगको आगमन हुनभन्दा पहिले भगवान श्रीकृष्णले धराधाममा जब परित्याग गरेर जानुभयो, त्यसपछि कलियुगको आगमन भयो। कुनै पनि युगको परिवर्तन हुनभन्दा पहिला केही न केही परिवर्तन हुन्छ। त्यसैमध्ये कलियुगको आगमन हुनभन्दा पहिला भगवान श्रीकृष्णले केही सन्देश दिनुभयो, कलियुगमा कसरी चल्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा ज्ञान दिनुभयो। ज्ञान दिइसकेपछि भगवान कलियुग जब प्रारम्भ हुन थियो, भगवान श्रीकृष्ण छँदै कलियुग आएन। जब भगवान श्रीकृष्णले परित्याग गरेर जानुभयो, गोलोक फर्काउनु भयो। गोलोक फर्किसकेपछि कलियुग लाग्यो। र कलियुग लागिसकेपछि कलियुगमा व्यक्तिहरू मन्द बुद्धि भएका, अनेक किसिमका विषय वासनामा लिप्त हुने, चोरी चकैती गर्ने, पाखण्डी गर्ने, घुसखोरी गर्ने, मातृ पितृ दूषक गर्ने, दूषका यस्ता जनहरू जब जन्मिन्छन्, जन्मिसकेपछि उनीहरूको उद्धारको निमित्त बडो गाह्रो पर्छ भनेर भगवानले विभिन्न किसिमका सन्देशहरू बताउने क्रममा उद्धव आदि नाम गरेका भगवानका परम भक्तलाई विभिन्न किसिमका ज्ञानहरू दिनुभयो। मैत्री नाम गरेका भगवानका परम भक्तहरूलाई ज्ञान दिनुभयो। यस्तै किसिमबाट अनेक किसिमका व्यक्तिहरूलाई अनेक किसिमका ज्ञानहरू दिनुभयो। कसैलाई राजधर्म दिनुभयो, कसैलाई मोक्ष धर्म दिनुभयो, कसैलाई स्त्री धर्मको विषयमा वर्णन गर्नुभयो। अनेक अनेक धर्म दिएर धर्मको स्थापना गरेर भगवानले यो धामलाई छोडेर परलोकमा जानुभयो। परलोकमा गइसकेपछि यहाँ चाहिँ विभिन्न किसिमका कलिमा राजाहरू आए। कोही राम्रा पनि आए, कोही नराम्रा पनि आए, अनेक किसिमका राजाहरू आए। र राजाहरू आइसकेपछि अनेक उनीहरूले आफ्नो आफ्नो तरिकाले राज्य गरे। त्यस्तै किसिमबाट भगवानले स्थापना गरिदिएको नियम कानुन कलियुगको 5000 वर्षसम्म रहनेछ। त्यसपछिका केही समयमा यी सम्पूर्ण रासहरू हुँदै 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 गएर अन्तिममा गएर जब कलियुगको अन्तिममा गएर सारा व्यापी पापी दुराचारी पाखण्डीहरू जब उदय हुन थालिसकेपछि विष्णु यश नाम गरेका व्यक्तिको घरमा विष्णु यासो गृहे अष्ट गुणादि समन्वित कल्की रूपो जगत्या वर्तवत प्रिय। यस्तो किसिमबाट विष्णु यश नाम गरेका व्यक्तिको घरमा जब कल्की अवतार रूप लिएर आउनुहुन्छ र भगवानले फेरि पुनः धर्मको स्थापना गर्नुहुन्छ, तब त्यहाँबाट फेरि सत्यको उदय हुन्छ। यो नै भगवानको नियम हो, अवतारको मुख्य आशय नै यही हो भनेर बताउनु भयो। अनि अवतारको आशय भइसकेपछि भगवान श्रीकृष्णको कसरी आगमन भयो त्यसको विषयमा सुन्ने इच्छा राख्दछु। प्रभुले कसरी यस धराधाममा जन्मनु भयो, त्यो जन्मेर के के लीला गर्नुभयो, त्यो लीला सुन्ने इच्छा राख्दछु भने मैत्रेयजीले प्रश्न गर्नुभयो। नृपाणां कथितः सर्वो भवता वंशविस्तर वंशानुचरितश्चैव यथा वदनुवर्णितम्। पुराणको मुख्य लक्ष्य नै वंशको विस्तार हुन्छ। वंशको विस्तार उनीहरूको चरित्र बताउने पुराणको विशेष लक्षण। त्यस्तै किसिमबाट भगवानले जब भगवानको अंश अवतार भगवान विष्णु स्वयं आफ्नै अंश अवतारको रूपमा श्रीकृष्ण भएर जन्मनुभयो, यस धराधाममा आउनुभयो। धराधाममा आउँदाखेरि के को लागि आउनुभयो, के के गर्नुभयो त्यसको विषयमा सुन्ने इच्छा राख्दछु भनेर जब मैत्रेयजीले प्रश्न गर्नुभएको थियो, पराशर नामका ऋषिले मैत्रेयका उपरमा बताउन थाल्नुभयो। मैत्रेय श्रूयता मे तद यत पृष्ठो हमामिदं तया विष्णुर अंश सम्भूत चरितम जगतो हितम। जसले यस भगवान विष्णुका चरितलाई श्रवण गर्दछ उसको निमित्त हित नगर्ने कुरै भएन, हित गर्ने होला चाहिँ अत्यन्तै परम पवित्र छ। त्यसैले सुन्नु पर्दछ भगवान, किनकि विष्णु चरित्रहरूमध्येको कृष्ण चरित्र सबैभन्दा बढी पुण्यदायी छन्। कृष्ण चरित्र सुनिसकेपछि संसारका विभिन्न किसिमका पापहरूबाट प्रायश्चित भएर निर्मल भएर ज्ञानको जति उदय भइसके, ज्ञानको जति उदय हुनेछ, त्यसै किसिमले गर्दा तिमी अत्यन्तै धन्य छौ भनेर यस्तो किसिमबाट भन्नुभयो। अनि गएर पराशर नामका मुनिले मैत्रेयजीलाई सम्झाउनु भयो, हे मैत्रेयजी, जब पृथ्वीमा पापी दुराचारी घुसखोरी पाखण्डीहरूको जब उदय हुन थाल्यो, पृथ्वी अत्यन्तै आत्तिन थाल्नुभयो। पृथ्वीमा अत्यन्तै गाह्रो भयो पृथ्वीलाई धान्न। पृथ्वीलाई धान्न गाह्रो भइसकेपछि पृथ्वी माता गएर अग्निको शरणमा जानुभयो। लो अग्निदेव के गर्ने होला, मलाई धान्न गाह्रो भयो, पापी पाखण्डीहरूलाई के गर्ने होला भनिसकेपछि यस्तै किसिमबाट अग्नि वायु सूर्य आदि गरेका देवताहरूसँग छलफल गर्नुभयो। गरिसकेपछि हामीले त सक्दैनौँ यो कुरालाई चाहिँ ब्रह्मदेव सम्झाउँ भने ब्रह्माजीसँग गइसकेपछि ब्रह्माजीले भन्नुभयो, म त कसैको निमित्त मात्रै हो, मलाई त सञ्चालन गर्ने भगवान विष्णु हुनुहुन्छ, उहाँकै शरणमा जानुपर्छ भनेर भगवान विष्णुको शरणमा गएर ब्रह्मादि गरिएका देवताहरूले गएर बडो गम्भीर वाणीबाट भगवानको सम्बोधन गर्न थाले। भक्तवत्सल भगवानको कृष्ण कन्हैयालाल भगवानको
जय हो।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनवारी मुरली वाले गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
आओ रे गाओ रे गोकुल के प्यारे।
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 गाओ रे नाचो रे रास रचाओ रे। ओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। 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 भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को जय जय श्री राधे श्याम। यसरी जब ब्रह्मादि गरिएका देवताहरूले गएर बडो स्तुति गर्नुभयो भगवान नारायणको।
स्तुति गरिसकेपछि प्रभु अब हजुरले अवतार लिनुपर्ने भयो, पृथ्वीलाई बडो गाह्रो भयो, पृथ्वीलाई धान्न गाह्रो भयो, हजुरले पृथ्वीमा गएर जन्म लिनु पर्यो, गएर धर्मको स्थापना गरिदिनु पर्यो भनेर भगवान नारायणका उपरमा गएर ब्रह्मादि गरेका देवताहरूले बारम्बार स्तुति गरिसकेपछि भगवानले भन्नुभयो, आश्वासन दिनुभयो, हे देवताहरू तपाईँहरूले चिन्ता गर्नु पर्दैन, मैले अवश्यमेव जन्मने छु। भव ब्रह्मान्तया मुक्त सह दैव रदिष्यते तदुच्यात मसे संवासितेमेवा बधार्यताम्। अब मैले अवतार लिन भएको छ, तपाईँहरूले चिन्ता नगर्नुहोस् भनेर यस्तो किसिमबाट भगवान नारायणले आश्वासन दिनुभयो। र अन्तिममा गएर यतापट्टि गएर वसुदेवका घरमा भगवान श्रीकृष्ण जब भगवान विष्णुले जन्म लिने यस्तो किसिमको जब निर्णय गर्नुभयो र पृथ्वीलाई पनि आश्वासन दिनुभयो, गाई रूपी पृथ्वीलाई गएर आश्वासन दिनुभयो, पृथ्वी तिमीले चिन्ता नगर, मैले अब केही समयमा जन्मेर आउनेछु भनिसकेपछि भगवान नारायण आउने धर्मको स्थापना गर्ने यस्तो किसिमबाट प्रसन्न भएर पृथ्वी माता फर्केर आउनुभयो। पृथ्वी माता फर्केर आइसकेपछि पछि गएर यशोदाका गर्भमा भगवानले यतापट्टि गएर देवकीको गर्भमा दुईवटालाई निमित्त बनाएर भगवानले अवतार लिने निर्णय गर्नुभयो। यतापट्टि एकचोटिको कुरा हो, वसुदेवको विवाहको समय थियो। विवाह गर्नको लागि वसुदेव यताउता स्त्रीको खोजीमा हुनुहुन्थ्यो, कन्याको खोजीमा हुनुहुन्थ्यो।
गुरु भोल्युम गयो, अहिले ठिक छ कि?
कन्याको खोजीमा हुनुभएका वसुदेवलाई उनका मित्र, वसुदेवका परम मित्र थिए कंस। कंसले भन्यो, वसुदेव तपाईँ यदि विवाह गर्न चाहनुहुन्छ भने मेरी बहिनी देवकी तपाईँलाई मैले विवाह गरिदिन्छु, तपाईँले विवाह गर्नुहोस् भन्नुभयो भने कंसले। अब यहाँहरूले सुनिरहेको भागवत सुनिरहेको कथा हो, विष्णु पुराणमा आउँदा यही कथामा हामी धेरै नबोलौँ, यसलाई छोटकरीमा हामीले लिएर जान्छु, तसर्थ छोटकरीमा अगाडि बढाउँ। जब यस्तो किसिमबाट वसुदेवलाई आफ्नी बहिनी दिने निर्णय गरे कंसले, बहिनी दिने निर्णय गरिसकेपछि बहिनीको विवाह धुमधाम तरिकाबाट गरिदिन्छु भनेर विवाह गर्यो। वसुदेवलाई आफ्नी बहिनी देवकी दियो। देवकी दिइसकेपछि अब त्यति बेलाको समय जब नारीको विवाह गरेर लिएर गइसकेपछि अरू राजाहरूले, कोही राजाका छोराहरूले, शक्तिशाली राजाका छोराहरूले लुटेर लाने यस्तो खालको परम्परा रहेछ। त्यसै कारणले गर्दा मेरो बहिनीको सुरक्षाको निमित्त म नै छोड्न जान्छु भनेर कंस छोड्न भनेर हिँडेको। जाने क्रममा एक ठाउँमा गएर विश्राम गरिरहेका बेलामा त्यही बेलामा आकाशवाणी भयो, हे कंस, जसलाई पुर्याउन भनेर त हिँडेको छस् उसैको गर्भबाट, आठौँ गर्भबाट तेरो काल जन्मेर तँलाई नष्ट गर्नेछ, हे मूर्ख कंस भनेर यस्तो किसिमबाट जब आकाशवाणी भयो, आकाशवाणी हुन साथ कंस बडो डरायो, कम्प्यमान भयो, कंस आत्तिन थाल्यो। कंस आत्तिसकेपछि कंसले अब त्यसो भएदेखि यसो विचार गर्यो, जसलाई विवाह गरेर दिएको छु उसैको गर्भबाट यदि मेरो काल हुन्छ भने, मेरो मृत्यु हुन्छ भने उसलाई किन मैले बचाउनु पर्यो भनेर आफ्नो शरीरमा राखेको तरबार उठायो र आफ्नो बहिनीलाई मार्नको निमित्त तमसुर भएर अगाडि बढ्यो। बढिरहेका बेलामा देवकीले बारम्बार यस्तो गरिन्, मेरो दाजु यस्तो कर्म नगर्नुहोस्, म तपाईँकी बहिनी हुँ भनेर बारम्बार बिन्ती गरिन्। बिन्ती गर्दा कंसले मानेन, वसुदेवले बिन्ती गरे। वसुदेवले बिन्ती गर्दा पनि मानेनन्। नमानिसकेपछि अनि वसुदेवले भने, महाराज आठौँ गर्भले मात्रै हजुरलाई हानि पुर्याउने भनेर आकाशवाणी भएको छ। पहिलो गर्भ, दोस्रो गर्भ, तेस्रो गर्भ, मैले जति बच्चा पैदा हुन्छ मैले हजुरलाई ल्याएर बुझाउने काम गर्छु, तर हजुरले मार्ने काम नगर्नुहोस् भनेर यस्तो किसिमबाट जब बारम्बार बिन्ती बिसाउनु भयो कंससँग बिन्ती बिसाइसकेपछि कंसले ल ठिकै छ वसुदेव, तिमीले भनेको कुरा ठिकै हो, जसले मार्छ उसलाई नै मेरो हातमा आउँछ भने त मैले उसलाई मारिहाल्छु भन्ने किसिमको यस्तै किसिमको निर्णय लियो र वसुदेवलाई फेरि पुर्याउनुको निमित्त जहाँ पुर्याउनु पर्ने गन्तव्यमा पुर्यायो। पुर्याएर लिएर गएर कारागारमा लिएर गयो। पछि वसुदेव देवकी चाहिँ गर्भवती भइन्, कारागारमा लिएर गएर राखिदियो। अब यसबाट निक्लेको बच्चा मलाई बुझाउनु पर्नेछ भनेर यस्तो किसिमको प्रतिज्ञा गरेर कंसले लिएर गएर कारागारमा राखिदियो। गर्भवती आफ्नै बहिनीलाई लिएर कारागारमा राख्यो। राखिसकेपछि बच्चा पैदा भयो, पहिलो बच्चा पैदा भयो, कंसले घाँटी अँठ्याएर मारिदियो। दोस्रो बच्चा पैदा भयो, दोस्रो बच्चालाई पनि मारिदियो। तेस्रो बच्चा थियो, तेस्रो बच्चालाई पनि मारिदियो। एवं प्रकारबाट बच्चाहरू मार्दै मार्दै जाने क्रममा जब सातौं गर्भको समय थियो, सातौं गर्भको समयमा यतापट्टि गएर यशोदाको घरमा यशोदाको पेटमा पनि एउटा बच्चा थिइन् जसलाई योगमाया भन्ने गरिन्छ। यतापट्टि जब सातौं गर्भलाई खिचेर भगवानले त्यसलाई साट्ने काम गर्नुभयो, सातौं बच्चालाई लिएर गएर यशोदा यतापट्टि गएर नन्द बाबाको घरमा यशोदाको गर्भमा लिएर गएर प्रविष्ट गराइदिनु भयो। प्रविष्ट गराइदिइसकेपछि यतापट्टि सातौं गर्भ उता गयो, आठौं गर्भ चाहिँ फेरि यता कृष्णको रूपमा जब पेटमा पैदा भए, पेटमा पैदा भइसकेपछि बिस्तारै बिस्तारै समय बित्दै बित्दै जाँदा कृष्ण पनि जब आठौं गर्भको समय थियो, आठौं गर्भ, यो आठौं गर्भ कहिले जन्मेला र मेरो काल यसलाई मैले संहार गर्नेछु भनेर यस्तो प्रतिज्ञामा बसेको, प्रतीक्षामा बसेको कंसले आठौं गर्भ अब आउँदैछ भन्ने कुरा थाहा पाइसकेपछि सारा सेनाहरूलाई तैनात गर्यो। मेरो आठौं गर्भ आउँदैछ, त्यसलाई हामीले मार्नुपर्दछ भनेर सारा सेनाहरूलाई राख्यो। यदि म निदाउँला तिमीहरूले ख्याल गर है भनेर कारागारमा पनि जताततै पालेदेखि द्वारपालदेखि लिएर सबैलाई ठड्याएर राख्यो। यसरी राख्दै जाने क्रममा जब आठौं गर्भको प्रारम्भ हुने लागेको बेला थियो, रातको मध्यरातको समय थियो, देवकी र वसुदेव कारागारभित्र बसिरहेका बेलामा प्रसुतिको वेदना भयो। प्रसुतिको वेदना भएको बेलामा मध्यरातमा सारा द्वारपालहरू पनि निदाए, चौकीदारहरू सबै निदाए, सेनाहरू पनि निदाए। के कारणले निदाए त भन्दा प्रत्यक्ष योगमायाले दर्शन, योगमायाले संरक्षण गरिरहनु भएको थियो कृष्णको। प्रकृति बिनाको कहीँ पनि पुरुषको उदय हुँदैन। त्यसैले प्रकृति भनेकी भगवती जगदम्बिका दुर्गा माता रक्षा गर्नुभएको थियो। निन्द्रा रूपिणी माताले सबैलाई निन्द्रा लगाइदिने गराइदिनु भएको थियो। भक्तवत्सल भगवानको, आदिशक्ति भगवती माताको। जति पनि कारागारमा जति पनि थिए ती व्यक्ति सबै निन्द्रामा पुगे। भगवती निन्द्रा देवीले सबैलाई आक्रमण गर्नुभयो, सबै निदाए। यता भगवान श्रीकृष्ण जब प्रसुतिको वेदना भयो, वसुदेवले बारम्बार स्तुति गरे, हे प्रभु पक्कै पनि महान पुरुष हुनुपर्दछ, मेरो बच्चाको रक्षा गर्नुहोला भनेर बारम्बार यस्तो किसिमबाट बिन्ती गरेर बसेका बेलामा त्यही बेलामा बच्चा पैदा भयो। बच्चा पैदा भयो अत्यन्तै परम सुन्दर, अत्यन्तै परम सुन्दर पीताम्बर धारण गरेको, अत्यन्तै दिव्यमान बलेको सूर्य समान करुण तेज शक्ति भएको अनुहार बडो दिव्यमान बलेको यस्तो बच्चा जब देख्ने बित्तिकै वसुदेवले गएर नमन गर्नुभयो। देवकीले पनि भन्नुभयो, यो अनन्त रूपो खिल विश्वरूपो गर्भेषु लोकान् वपुषा बिभर्ति प्रसीदता मे समे सदेव देव स्वमायया विष्टकृत बालरूप। हजुर जो हुनुहुन्छ अद्भुत हुनुहुन्छ, हजुरलाई मेरो बारम्बार कोटि कोटि प्रणाम छ, लौ न हाम्रो रक्षा गर्नुहोस्, हजुरको पनि रक्षा गर्नु पर्यो भनेर यस्तै किसिमबाट देवकीले बच्चाको मुखमा हेरिन् र स्तुति गर्न थालिन्। यस्तो चाहिँ अद्भुत बालक अहिलेसम्म कहीँ पनि देखिएको थिएन। यतिका सातवटा गर्भहरू मबाट पैदा भइसके, तर यस्तो चाहिँ दिव्यमान पुरुष कहीँ पनि जन्मेको थिएन। तपाईँ कहाँबाट जन्मिनुभयो, कसरी जन्मनुभयो, मलाई बडो अचम्म लाग्यो। पक्कै पनि हजुर सामान्य पुरुष होइन भने देवकीले यस्तो किसिममा स्तुति गर्न थाल्नुभयो। उपसंहरसं सर्वात्मन रूप ते चतुर्भुजं जानातु मावतारं ते कंसोयं दितिजाधम। अधम कंसले हजुरलाई अब मार्नको निमित्त पर्खेर बसेको छ, कसरी होला सुरक्षा गर्ने भगवान भनेर यस्तो किसिमबाट भगवानको स्तुति गर्नुभयो देवकी महारानीले। यस्तै बेलामा भगवानले तुरन्त पैदा भएको बच्चाले उठेर भन्न थाले, स्तुतोहं यद त्वया पूर्वं पुत्रार्थिन्या यदद्य मे सफलं देवी सञ्जातं सञ्जातोहं यत तवोदरा। हे परम सुन्दर हे देवी, तिमीले अघिल्लो जन्ममा मलाई प्राप्त गरेर ईश्वरसँग वरदान मागेकी थियौ कि भगवान मेरो गर्भबाट हजुर जन्मनुहोस् भनेर हजुर तिमीले वरदान मागेकी थियौ। त्यही वरदानको कारणबाट मैले तिम्रो गर्भमा म बसेँ, तिम्रो गर्भबाट मेरो जन्म हुँदैछ। त्यसैले तिमीले मागेको वरदानको कारणबाट म तिम्रो पेटबाट अहिले उत्पत्ति हुँदैछु। तिमीले चिन्ता नगर, अब एउटा कर्म गर। के गर्ने त भन्दा नन्द बाबा यशोदाको घरमा एउटी कन्याको जन्म भएको छ, ती कन्यालाई गएर यहाँ ल्याउनु कन्यालाई यहाँ राखेर म चाहिँ उता जान्छु भने भगवान् श्रीकृष्ण स्वयं आफैले भन्नुभयो भनेपछि विष्णु पुराणमा। अनि यस्तो किसिमबाट उतापट्टि गएर नन्दबाबा यशोदाको घरमा जन्मनु भएकी कन्यालाई लिएर आएर कारागारमा राख्ने काम गरियो रातारात। यता वसुदेवले बोकेर रातको समयमा यमुना नदी तारेर भगवान्लाई लिएर जानुभयो। जाने क्रममा गेटहरू आफै खुले, यमुना नदीले बाटो छोडिदिनु भयो। भगवान् जब आउँदै हुनुहुन्छ भनिसकेपछि यमुना नदी शान्त हुनुभयो, एकछिन विश्राम गर्नुभयो, यमुना नदी बाटो तरेर जानुभयो, नन्द बाबाको घरमा पुग्नुभयो। पुगिसकेपछि त्यहाँबाट त्यहाँ जन्मेकी योगमाया नाम गरेकी सानी कन्यालाई लिएर आएर कंसको कारागारमा राख्ने काम गरियो। भोलिपल्ट मेरो काल जन्म्यो होला भनेर कंस जोर पुऱ्याउँदा उठेर गएर हेरेको त छोरो भनेर हेरेको त छोरी छन् कारागारमा। कंस अत्तलाले भन्यो यो के भयो, आठौँ घरमा छोरो भनेको यहाँ त छोरी छ भन्यो। यसो विचार गर्यो, परमात्माको दृष्टिमा छोरो छोरी स्त्री पुरुष भन्ने कुरा हुँदैन। त्यसैले परमात्माको दृष्टिमा यो त मानवको लागि पो स्त्री, यो पुरुष, यो छोरी, यो छोरो, यो भदा, यो फल्नु, ईश्वरको सत्तामा सम्पूर्ण जीवात्माहरू भनेको एउटै हो। त्यसैले यो पक्कै पनि यो स्त्रीको रूपमा आए पनि यो खतरनाक हुनसक्छ भन्ने यस्तो किसिमको भावना भयो र कंसले योगमायालाई उठाएर ढुङ्गामा बजारेर मार्छु भनेर यसरी उठाएको थियो। पहिला ढुङ्गामा बजार्न चाहिँ माथि उचाल्न पर्यो, हातबाट फुत्केर योगमाया आकाश मार्गमा जानुभयो। आकाश मार्ग गएर आकाशबाट वाणी बोल्नुभयो, हे कंस तैँले मलाई के मार्छस्, तँलाई मार्नेवाला व्यक्ति जन्मिसकेको छ भनिसकेपछि कंस बडो भयभीत भयो, कंस डरायो। कंस डराइसकेपछि यतापट्टि आएर जब कंसले देवकी र वसुदेव तिमी आएर माफी माग्यो, हे वसुदेव मलाई क्षमा गर, हे मेरी बहिनी तिमीले मलाई क्षमा गर, भावीलाई कसैले पनि टार्न सक्दो रहेनछ। बडो अचम्म भयो, मैले तिमीलाई यतिका समयसम्म दुःख दिएँ, तर के गर्नु मलाई मार्नेवाला जन्मिसक्यो रे, त्यसै कारणले गर्दा तिमीहरूलाई मैले जे जे दण्ड सजाय दिएँ त्यसको निमित्त म क्षमा प्रार्थी छु भनेर कारागार खोलिदिने काम गर्यो कंसले। देवकी र वसुदेव त्यहाँबाट बाहिर निक्लनु भयो। यस्तै किसिमबाट गएर वसुदेवले नन्द बाबाको घरमा लिएर गएर राखिसकेपछि नन्द बाबाले बिहान यसो हेर्नुभएको त बाल बच्चा देख्नुभयो, हामीलाई पुत्र पैदा भएछ भने। पुत्र प्राप्त भइसकेपछि बडो दिव्यमानले भगवानको स्थिति गाउँदै नन्द उत्सव आदि मनाउने कर्महरू गरियो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। श्रीमन्नारायण नारायण नारायण भजवन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजवन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजवन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
लक्ष्मी नारायण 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 लक्ष्मी
नारायण नारायण नारायण
भजवन्नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण भक्ति नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजवन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजवन नारायण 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 भजवन नारायण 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 नारायण।
भगवान नारायण नारायण।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो, जय हो।
यसरी नन्द उत्सव मनाउने काम गर्नुभयो नन्द बाबाले। अनि अब कंसले के गर्यो भने अब कृष्णको जन्म भइसकेको छ भने थाहा पाइसकेपछि कंसले विभिन्न किसिमका असुरहरूलाई बच्चाहरूलाई मार्न पठायो। अब यो 5 दिन अवधिभरिमा जहाँ जहाँ बच्चा जन्मेका छन् ती बच्चाहरूलाई मार भनेर पठायो। जसमध्ये कंस तदो दिग्मना प्राह सर्वान् महासुरान् प्रलम्ब केशी प्रमुखान् भूयास सुरपङ्गवाना। अनेक किसिमका असुरहरूलाई पठायो। केशी नाम गरेको, प्रलम्ब नाम गरेको, पुतना नाम गरेका यस्ता राक्षस राक्षसिनीहरूलाई बालबच्चाहरूलाई मार्नको निमित्त पठायो कंसले। त्यस्तै किसिमबाट जब बालबच्चा मार्न पठाएको खण्डमा पुतना नाम गरेकी एकजना राक्षसनी जसले रगत पिउने काम गर्थिन्, त्यस्तो खालको राक्षसीलाई जब बच्चालाई मार्नको निमित्त पठाइसकेपछि पुतना नाम गरेकी राक्षसीले कृष्ण यहाँ रहेछ भन्ने कुरा थाहा जानिसकेपछि बच्चालाई मार्नको निमित्त भनेर स्थानमा विष लगाएर गएकी। जब पुतना नाम गरेकी राक्षसनी थिइन्, सुप्तम कृष्ण उपादाय रात्रौ तस्मौ ददौ स्तनम यस्मै यस्मै स्तनम रात्रौ पुतना सम्प्रयच्छति। रातिको समयमा जाल बच्चाहरूलाई दुध पान गराएर उठाउने अनि दुध पान गराएर मार्ने त्यस्तो किसिमको कर्म गर्थिन्। यस्तै किसिमबाट जब कृष्णलाई पनि लिएर गएर स्थानमा विष लगाएर कृष्णलाई जब स्तनपान गराएकी थिइन्, त्यही बेलामा भगवान श्रीकृष्णले बुझ्नुभयो मलाई मार्नको निमित्त स्थानमा विष लगाएर आएकी रहेछन् भन्ने कुरा बुझ्नुभयो। त्यही पनि जसको स्तनपान गरिन्छ उसलाई माताकै रूपमा दर्जामा राख्नु पर्दछ, यिनी त मेरी माता हुन् भन्ने कुरा भगवान्ले विचार गर्नुभयो। आँखा बन्द गर्नुभयो र स्थान जब ओठमा लगाइदिएकी थिइन्, लगाइदिइसकेपछि भगवान्ले आँखा बन्द गर्नुभयो। आँखा बन्द किन गर्नुभयो भन्ने कुरा भागवतमा अनेक किसिमको व्याख्या गर्ने गर्दछन्। कसैले भन्छन् अब मैले विष पान गर्दैछु, मैले विष पचाउन सक्दिनँ, हे भोले बाबा हजुर चाहिँ विष पचाइदिनुहोस्, मैले चाहिँ प्राण चाहिँ मैले लिन्छु भनेर भगवान्ले यस्तो किसिमबाट स्थिति गर्नुभयो भन्छन्। कसैले गोविन्द भगवान्ले एकछिन ध्यान गर्नुभयो, उसलाई मुक्तिको निमित्त ध्यान गर्नुभयो अनि चाहिँ गएर प्राण खिच्नुभयो भन्छन्। भगवान् श्रीकृष्णले जब यस्तो किसिमबाट जब स्तनपान गरेको बेलामा स्तनपान सँगसँगै दुध पनि पान गर्नुभयो, अमृत आफूले राख्नुभयो, विष बाहिर फाल्नुभयो। विषलाई लिएर गएर जब बाहिर फाल्नुभयो, अन्तिममा गएर पुतना नाम गरेकी राक्षसीलाई पनि भगवान्ले आफूमै लिने गर्नुभयो। कस्तो खालको चाहिँ मुक्ति दिनुभयो त भन्दा भगवान्ले सायुज्य मुक्ति दिनुभयो, आफैसँग आफ्नै सान्निध्य प्राप्त गर्ने खालको यस्तो खालको मुक्ति दिनुभयो। यस्तो किसिमबाट जब बारम्बार चिच्याएर आत्तिएर छटपटिरहेकी पुतनाले भगवान श्रीकृष्ण जब प्राण हरण गर्नुभएको थियो त्यति बेलामा चिच्याएकी पुतना जब ठुलो स्वर गरेर डरलङ्ग भइमा लडिन्। लडिसकेपछि सबै डराए, गाउँका यताउता भएर कहाँ के को आवाज आयो भनेर आउँदाखेरि सानो कृष्ण, सानो बच्चा जसको नामकरण संस्कार पनि भएको थियो त्यस्तो खालको बच्चा ठुलो राक्षसको छातीमा बसेर खेलिरहनु भएको। लौ न यसले चाहिँ यो चाहिँ के भयो भन्ने गरेर आएन। सबै व्यक्ति आइसकेपछि कृष्णलाई हातमा लिगे। कोही राक्षसले आएर मारेछ कृष्णलाई, कृष्णलाई मार्न आएको रहेछ राक्षस भन्ने कुरा बुझे। अनि कृष्णलाई विभिन्न किसिमको नन्द बाबाले गोमूत्र आदि गरेका चिजहरूले अभिषेक गर्नुभयो। कृष्णलाई अभिषेक गरेर भन्नुहुन्छ कृष्णलाई, येन दत्राट विधृता धारयन्त्यावनी जगत वराह रूपदृक् देवन सत्वं रक्षतु केशव। हे भगवान, हे केशव, हजुरले पृथ्वीलाई पनि उद्धार गर्नुभएको थियो, त्यस्ता केशव भगवानले मेरो पुत्रलाई रक्षा गर भनेर भन्नुभयो नन्द बाबाले, जो स्वयं केशव त्यहाँ आउनुभएको छ। तर भगवानलाई सम्झनुभयो, हे केशव, हे वरावतार रूप धारण गर्नुभएका हे भगवान, हे वामन, हे केशव, हजुरले मेरो पुत्रको रक्षा गर्नुहोस् है भनेर देवताहरूलाई सम्झाउनु भयो, ईश्वरलाई सम्झाउनु भयो। तर साक्षात् ईश्वर आफ्नो काखमा हुनुहुन्थ्यो। यस्तो किसिमबाट जब स्थिति गर्नुभयो अनि त्यहाँ उपरान्त जब भगवानले यस्तो किसिमबाट पुतनाको वध गरिसकेपछि केही समयपछि यशोदा महारानीले, माता यशोदाजीले गाडाको मुनि लिएर गएर भगवानलाई सुताउनु भएको, भगवानलाई दुध खाने इच्छा भयो। अनि त्यही बेलामा भगवानले आफूलाई सुताइरहेको गाडामा लात्ताले हानिदिनु भएछ र गाडा पल्टेछ। गाडा मुनि भगवान हुनुहुन्थ्यो। भगवानको लात्तीले जब गाडालाई छुनुभयो गाडा पल्ट्यो सानो बच्चाले। त्यहाँबाट सबैजना ठुलो आवाज आयो, डराए। डराइसकेपछि सबै त्यहाँ व्यक्तिहरू आए। आएर लौन ठुलो अनिष्ट भयो, कृष्ण धन्न बचेछ भने। अनि सोधे यो गाडा कसरी पल्ट्यो भनेर सोधे। दायाँमा सोद्धाखेरि कृष्णसँग सँगै खेलेका बच्चाहरूले भने तत्रैव बालका प्रोचुर्बाले नाने न पातितम रुदता दिष्टमस्माभि पद पिक्षे पताडितम। यो गाडा त कृष्णले लात्ताले हानेर पल्टेको हो भने बच्चाहरूले, सानो बच्चाहरूले सानो मिठो आवाजले कृष्णले हानेर पल्टेको भन्दाखेरि कृष्णले हानेर पल्टिन्छ यस्तो ठुलो गाडा। यी बच्चाहरू झुटो बोले भने बच्चाहरूको कुरा कसैले सुनेन, पत्याएन। बच्चाहरूले आफ्नो तरिकाले भने तर कसैले पत्याएनन्। यस्तै किसिमबाट पछि कृष्णलाई फेरि ओहो कृष्ण ठुलो कालबाट बचे कृष्ण भनेर सबै अचम्मित भए, भयभीत भए। यस्तै किसिमबाट भयभीत भइसकेपछि एकचोटि यशोदा माताले कृष्णले जाति विधि दुःख दिने, घरि बाहिर निक्लिने, घरि कता जाने, घरि कता जाने, नाना थरी कर्म गर्ने, यस्तै यस्तै गर्दाखेरि कृष्णबाट हार मान्नु भइन् माता यशोदा। यशोदा माताले अब कृष्ण यहाँ हुँदाहुँदै काम गर्न नपाइने भयो भनेर कम्मरमा एउटा रसी बाँधिदिनु भयो र लिएर गएर ओखलमा लिएर गएर बाँधिदिनु भयो कृष्णलाई। कृष्णलाई यस्तो किसिमबाट जब बाँधिदिनु भएको थियो, कृष्णले विचार गरे, ए आफ्नो काम गर्नको लागि मलाई यसरी ल्याएर बाँधेर आफूले आफ्नो काम गर्ने माताले भन्ने भयो र कृष्णले चाहिँ त्यो ओखलसँगै कृष्णले उखेलिदिनु भयो। अगाडिपट्टि दुईवटा वृक्षहरू उभिरहेका रहेछ, दुईवटा वृक्ष थिए यसरी गेट जस्तो भएर बसेका वृक्षहरू। कृष्णले तान्दै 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 जानुभयो, दुईवटा वृक्षको बिचमा गएर त्यो ओखल अड्कियो। भगवान्ले चर्प तानेको त्यो दुइटै रुखहरू पल्टे। रुखहरू पल्टेर पल्टिने बित्तिकै त्यहाँबाट दुईवटा चाहिँ यक्षहरू जस्ता बनेर सुन्दर परम सुन्दर दुईजना व्यक्तिहरू उभिएर भगवान् कृष्णलाई स्तुति गरे। प्रभु हजुरलाई कोटि कोटि प्रणाम छ, हाम्रो उद्धार गरिदिनु भयो भने। कृष्णले नजाने जस्तो सोध्नुभयो, तिमी को हौ भन्दा हामी कुबेरका पुत्र यमला अर्जुन हौँ भने। अनि कसरी यस्तो भयो त भन्दा हामीलाई नारदको श्राप परेर। किन श्राप दिनुभयो नारदले भनेर सोध्नुभयो कृष्णलाई। कृष्णलाई सबै कुरा थाहा छ, तथापि सोध्नुभयो। कृष्णले सोद्धाखेरि उनीहरूले भन्छन्, एकचोटिको कुरा हो महाराज, एकचोटिको कुरा हो, जब हामी अलिकति धनाढ्य धनी बाबुका छोराहरू अब कसैलाई पनि नगन्ने गएर नदीमा गएर नाङ्गै नुहाइरहेका थियौँ। नाङ्गै नुहाइरहेको बेलामा, स्नान गरिरहेको बेलामा नारद मुनि त्यही बाटो आउनुभयो। हामीसँग स्नान गर्ने अरू स्त्रीहरू पनि थिए। नारद मुनिलाई हामी त्यही बाटो हिँड्नुभएछ, नारद मुनिलाई हामी नमस्कार गर्न बिर्स्यौँ, भुल्यौँ। नारद मुनि रिसाएर तिमीहरू घमण्डी अहङ्कारीहरू, म यो बाटो हिँडिरहेको छु, धनले मत्त भएका व्यक्तिहरू नग्न रूपमा नुहाउने तिमीहरू स्नान गर्ने भनेर चाहिँ श्राप दिनुभयो। तिमीहरू जड हौ, जसलाई कुनै वस्त्रको आवश्यकता छैन, कसैलाई मान सम्मानको कुरा आवश्यकता छैन, तिमीहरू जड हौ, वृक्ष समान छौ तिमीहरू भनेर श्राप दिनुभएको थियो। त्यसैले हामी वृक्ष बन्यौँ। अनि वृक्ष बन्ने त्यस्तो श्राप परिसकेपछि नारद मुनिसँग गएर हामीले बिन्ती बिसायौँ, प्रभु बडो डर लाग्दो श्राप दिनुभयो, अब हाम्रो कसरी मुक्ति हुन्छ त भनेर हामीले स्तुति गरेको बेलामा भगवान्ले भन्नुभयो, त्यति बेला नारदजीले भन्नुभयो, जब भगवान् श्रीकृष्ण जन्मेर आउनुहुन्छ, यहाँ धराधाममा अवतार लिएर आउनुहुन्छ, त्यति बेला तिमीहरू उद्धार गर्नुहुन्छ भन्नुभएको थियो। आज हजुरले उद्धार गर्नुभयो भनेर नमस्कार गरे। यस्तो किसिमबाट नमस्कार गरेपछि यमला अर्जुन नामका दुईजना व्यक्तिको पनि भगवान्ले उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
हरे कृष्ण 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 भन्नुपर्छ, कृष्ण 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 भन्नुपर्छ। हे गोलोकमा जानलाई यही हो बाटो खर्च। कृष्ण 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 भन्नुपर्छ, गोलोकमा जानलाई यही हो बाटो खर्च।
कृष्ण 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 भन्नुपर्छ, गोलोकमा जानलाई यही हो बाटो खर्च।
हे कृष्ण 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 भन्नुपर्छ, गोलोकमा जानलाई यही हो बाटो खर्च। कृष्ण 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 भन्नुपर्छ, गोलोकमा जानलाई यही हो बाटो खर्च। कृष्ण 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 भन्नुपर्छ, गोलोकमा जानलाई यही हो बाटो खर्च। हे कृष्ण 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 भन्नुपर्छ, गोलोकमा जानलाई यही हो बाटो खर्च। कृष्ण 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 भन्नुपर्छ, गोलोकमा जानलाई यही हो बाटो खर्च। हे गोलोकमा जानलाई यही हो बाटो खर्च। रे गोलोकमा जानलाई यही हो बाटो खर्च। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जय हो। भगवानले जब यस्तो किसिमबाट बाललीला गर्ने क्रममा यसरी ओखल उक्काउने बेलासम्म भगवानले चाहिँ भगवानको नामकरण संस्कार भएको थिएन। वसुदेवले आफ्ना कुलगुरु गर्गाचार्यलाई भन्नुभयो, हे गुरुदेव, हाम्रो बच्चा फलानु ठाउँमा जन्मेर उहाँ चाहिँ नन्द बाबाको घरमा छ, उनीहरूको नामकरण संस्कार भएको छैन, गएर हजुरले नामकरण संस्कार गरिदिनु पर्यो भनिसकेपछि गर्गाचार्य नन्द बाबाको घरमा जानुभयो र यसको प्रसङ्ग भागवतमा अलि लामो छ, यहाँ छोटो छ। गर्गाचार्य गएर परिचय दिनुभयो, म गर्गाचार्य हुँ, यी बच्चाहरूको नामकरण गर्नको निमित्त मलाई वसुदेवले पठाएका हुन् भनेर भन्नुभयो। भनिसकेपछि गएर नामकरण संस्कार गर्नुभयो। ज्येष्ठञ्च राममित्याह कृष्णाश्चैव तथा परम गर्गो ममिता मतम श्रेष्ठो नाम कुर्वन् न महामति। यस्तो किसिमबाट यो जेठो चाहिँ राम हो र कान्छो चाहिँ कृष्ण हो। सबैलाई आफ्नो बहसमा राख्न सक्ने भएको कारणले गर्दा यसको नाम चाहिँ कृष्ण हो भनेर बताउनु भयो र सबैलाई आनन्द दिन सक्ने भएको कारणले गर्दा उसको नाम चाहिँ राम हो भनेर राम र कृष्ण नाम नामाङ्कित गरिदिनु भयो र गर्गाचार्य त्यहाँबाट अगाडि बढ्नुभयो। र यस्तै किसिमबाट भगवान्ले अब बाललीलाहरू गर्ने क्रममा अब केही समय बिताइसकेपछि त्यहाँ धेरै अनिष्ट भयो। अब यमलार्जुन नामका ठुल्ठुला वृक्षहरू ढल्नु, पुतना मार्न भनेर आउनु, अनेक किसिमका व्यक्तिहरू मार्न भनेर आउनु, कृष्णलाई साह्रै दुःख पीडा दिनु, यस्तो भइसकेपछि त्यहाँका ब्रजवासीहरूले विचार गरे, अब यो ठाउँमा हामी बस्नको लागि योग्य छैन, यहाँ धेरै किसिमको अनिष्टहरू हुन थाल्यो, यहाँ हामी नबसौँ भनेर वृन्दावनमा जान भनेर हिँडे लागे। वृन्दावनतर्फ जान भनेर गाडामा सारा कुराहरू राखे, आफ्ना वस्तुभाउहरू सबै चिजहरू राखे, सामानहरू राखे। कृष्ण र बलराम पनि सँगै बस्नुभयो, वृन्दावनको यात्रा गर्नुभयो। साना बालक बच्चाहरू बडो रमाइलो तरिकाले गीत गाउँदै गीत गाउँदै वृन्दावनतिर लागे। वृन्दावनमा गएर गाई चराउनको निमित्त अनेक किसिमको गाई चराउन लाग्नुभयो कृष्णजीले। अनि त्यहाँ गइसकेपछि एकचोटिको कुरा हो, भगवानले गाई चराउन भने बाहिर निक्नु भएको थियो। एकदा तु विरारामं कृष्ण वृन्दावनं ययौ विचचार वृतो गोपैर्वन्य पुष्प श्रुवज्ज्वल। अत्यन्तै परम सुन्दर रहेको वृन्दावनको बीच भागमा यमुना नदी प्रवाह भइरहेको, यमुना नदीको सान्निध्यमा एउटा सानो कुण्ड रहेछ। त्यो कुण्डको नजिकै पुग्नुभयो। भगवान्ले यसो हेर्नुभयो, त्यहाँ एउटा कालिय नाग नाम गरेको र सर्प बस्दो रहेछ। गरुडको डरले त्यहाँ आएर बसेको। भगवान्ले विचार गर्नुभयो अनि विचार गर्नुभयो, तस्यां चाति महाभीतं विषाग्नि श्रितवारिणं हृदम कालिय नागस्य तदृशेतिव भीषणम। यो बडो डरलाग्दो सर्प हो। यहाँ कसैले जलपान गर्यो भने यो जलको कारणबाट वस्तुहरूको मृत्यु हुन्छ, कसैले पानी खायो भने त्यसको मृत्यु हुन्छ। भनिसकेपछि अब यसलाई हटाउनु पर्यो, यसलाई मार्नु पर्यो भन्ने सोच्नुभयो भगवान्ले। यो गरुडको डरले यहाँ आएर बसेको, यससँग अब म युद्ध गर्छु भनेर जानुभयो भगवान्। विचार गरेर कुण्डमा जानुभयो, गएर भगवान् हाम फाल्नुभयो कुण्डमा। हाम फाल्ने बित्तिकै कालिया नामरेको नाग चाहिँ डराएर भगवान्कोसँग आयो। कहाँ के भयो भनेर आयो, भगवान्लाई झम्टिन थाल्यो। भगवान् त्यो कालिया नागसँग यसो विचार गर्नुभयो, खेल्नुभयो केही समय। अनि कालिया नागले भगवान्लाई बेर्यो। बेर्ने बेलामा भगवान्को सान्निध्यमा अरू व्यक्तिहरू पनि गए, सबै गए। अनि गएर कृष्णलाई त्यो सर्पले बेरो भनिसकेपछि सततै हो हल्ला भयो। गोपिनीहरू गएर भगवान् श्रीकृष्णलाई यस्तो किसिमबाट बेरेको देखिसकेपछि बडो भाव विह्वल भएर रुन थाले। हे समूहं गत कृष्णो मग्नौ बहु कालियद्रहे भक्षते सर्पराजेन तदा गच्छत पश्यत। हेर त साथी हो, कृष्णलाई उसले सर्पले समायो, कालियदहले सर्पायो, कृष्ण मूर्छित अवस्थामा छन्। यदि कृष्णलाई केही भयो भने हामी पनि बाँच्दैनौँ, हामी पनि प्राण त्याग गर्छौँ भनेर ती गोपिनीहरू गएर भाव विह्वल भए। त्यही बेलामा यशोदा र नन्द बाबा पनि त्यहाँ पुग्नुभयो। कसैको केही लागेन, मेरो कृष्णलाई बचाइदेऊ है भनेर चाहिँ बसेर ध्यान गर्नुभएको थियो। यस्तै विषयमा कृष्णलाई जब त्यो नागले बेर्दाखेरि गोपिनीहरू भाव विह्वल भए, नन्द बाबा र यशोदाजी पनि विह्वल हुनुभयो र त्यहाँ गोपीहरूले भनेका छन्, यदि कृष्ण छैनन् भने त हामी पनि यहाँ बस्दैनौँ। कृष्णलाई यो नागले यदि केही गर्यो भने हामी पनि बस्दैनौँ, हामी त कृष्णको मोहमा परिसकेका छौँ। सर्वा यशोदया सार्धं विषामूत्र महाहृदय नागराज्यस्य नो गन्तु अस्माकं युज्यते व्रते। दिवसको बिना सूर्य बिना चन्द्रका निशा। जब सूर्यको उदय हुँदैन भने त्यो दिउँसोको के मतलब, जब रातिमा चन्द्र उदय हुँदैन भने त्यो रातिको के मतलब। त्यस्तै किसिमबाट बिना कृष्णका गाभो बिना कृष्णको ब्रज। त्यस्तै किसिमबाट जब गोरु बिनाको गाईको कुनै महत्त्व हुँदैन, कृष्ण बिनाको ब्रज पनि कुनै पनि महत्त्व हुँदैन। त्यसै कारणबाट कृष्णलाई यदि केही भयो भने हामी त बाँच्दैनौँ, हामी त मर्छौँ भनेर यस्तो किसिमबाट बडो दुखी भएर गोपिनीहरूले बारम्बार स्तुति गरिरहेको बेलामा भगवान्ले विचार गर्नुभयो, अब मैले यो चाँडै नै यसबाट बाहिर निक्ल्नुपर्छ, सबै आत्तिसके भनेर विचार गर्नुभयो र भगवान्ले कालिया नागलाई नागमाथि चढ्नुभयो। भगवान् उसको फणालाई भगवान्ले दबाउनु भयो। ओ आत्तियो, आत्तिसकेपछि डराएर भगवान्को शरणमा पऱ्यो, प्रभु मैले हजुरलाई चिनिनँ, मैले अब अहिले मात्रै चिनेँ, प्रभु मलाई क्षमा गरिबक्सी होला। म कालिया नामरेको नाग हुँ, जब म यमुना नदीमा जान्छु त्यहाँ जान साथ मलाई चाहिँ गोरुले टिपेर लिएर गएर मलाई मार्नेछन्, त्यसैको डरले म यो जग्गामा आएको भनिसकेपछि भगवान्ले शरण परेकालाई मरण गराउँदिनँ मैले, तिमीले चिन्ता नगर भनेर भगवान्ले एउटा छाप लगाइदिनु भयो, शङ्ख चक्रको छाप लगाइदिनु भयो। अब तिम्रो यो छाप देखिसकेपछि तिमीलाई कसैले पनि चलाउँदैन भनेर भगवान्ले छोडिदिनु भयो, जाऊ तिमी यमुनातिर जाऊ भनेर भगवान्ले पठाइदिनु भयो। यस्तो किसिमबाट कालिया नाग त्यो नाग नामरेको नाग पनि त्यहाँबाट जब भगवान्लाई बिदा मागेर त्यहाँबाट यमुना नदीमा गएर अब आनन्दले चाहिँ सानो बस्न थाल्यो। अनि प्रभु मलाई अन्त पनि कहीँ जाने ठाउँ छ कि भनेको तिमी समुद्रसम्म जान सक्छौ, यमुना नदी हुँदै तिमी समुद्रमा जाऊ, समुद्रमा गइसकेपछि तिमीलाई जस्ता सुकै असुर आयो भने तिमीलाई कसैले केही गर्दैन भनिसकेपछि ठिकै छ प्रभु, त्यसबाददेखि म यमुना नदी हुँदै म समुद्रमा प्रवेश गर्छु भनेर त्यहाँबाट कालिया नाम गरेको नाग जब समुद्रतर्फ प्रस्थान गर्यो, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
सरी बनी उडौ उडौ लाग्छ मनैमा, सरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। सरी बनी उडौ उडौ लाग्छ मनैमा, सरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
मनैमा, राधे श्याम नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, ए कहिले हामी पुग्ने होला वृन्दावनैमा। तरी पनि उडौ उडौ लाग्छ मनैमा, तरी पनि उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो हो आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुडाउने। हो आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुडाउने। राधे श्याम नाम जपौँ सदा मनैमा, राधे श्याम नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। तरी पनि उडौ उडौ लाग्छ मनैमा, तरी पनि उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुडाउने। हो आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुडाउने। राधे श्याम नाम जपौँ सदा मनैमा, राधे श्याम नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। तरी पनि उडौ उडौ लाग्छ मनैमा, तरी पनि उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, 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 कहिले हामी पुग्ने होला वृन्दावनैमा। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको जय जय श्री राधे श्याम।
जय जय हो श्री राधे।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वे श्रोता र सावधान भवन्तु। अब यस्तै किसिमबाट भगवान श्रीकृष्णका बाललीलाहरू श्रवण गर्ने क्रममा पराशर नामका ऋषिजीले, पराशर नामका व्यास मुनिले मैत्रेयका उपरमा सारा वृत्तान्त बताउँदै आउने क्रममा भगवान श्रीकृष्णका चरित्रहरू बताउने क्रममा भगवानका बाललीला बताउने क्रममा पुनः भन्नुहुन्छ, गा पालयन्तौ च पुनः सहितौ बालकेशवौ ब्रह्मणा उपने तस्मिन् रम्य तालवनं गतौ। एकचोटिको समयमा भगवान श्रीकृष्ण ग्वाला बालाको साथमा गएर वृन्दावनमा गाई चराउनको निमित्त गइरहेका बेलामा भगवानले त्यहाँ चाहिँ एउटा खेल खेल्ने रचना, एउटा खेल खेल्ने कार्यक्रम भयो। कस्तो खेल खेल्ने भन्दा जो हार्छ उसले चाहिँ बोकेर त्यो जितेकालाई पर तार लानु पर्ने, पर सार्नु पर्ने, बोकेर दौडाउनु पर्ने। यस्तै किसिमबाट खेल खेल्ने क्रममा गोप गोपिनीहरूसँग खेलिरहेका बेलामा, त्यही बेलामा गोपालहरू ग्वालाहरू खेलिरहेका बेलामा त्यही ग्वालाको रूपमा एउटा चाहिँ धेनुकासुर नामको दैत्य त्यहाँ चाहिँ एउटा रूप धारण गरेर आयो, गोपालको रूप धारण गरेर आयो।
खेलिरहेका बेलामा ग्वाला बालक बनेर त्यो पनि खेल्न थाल्यो त्यहीँ बसेर, अरू बच्चाहरू जस्तै बनेर खेल्यो। कृष्णले बुझ्नुभयो मनमनले यो असुर आयो भन्ने कुरा थाहा पाउनुभयो कृष्णले, केही पनि बोल्नु भएन। यस्तै किसिमबाट गर्ने क्रममा जब बलरामजीको हार भएको थियो, बलरामजीलाई बोकेर उसको हार भयो, बलरामजीबाट हार्यो, बलरामजीलाई बोकेर उसले हिँडाल्न पर्ने उसको चाहिँ कर्तव्य बन्यो। बलरामजीलाई काँधमा बोकेर जब धुकुरेको थियो, धुकुरेको धुकुरेको फर्केर आउँदैन, गएको गै गरेर अगाडि अगाडि गयो, फर्केर आउँदैन। ग्वालाहरू आत्तिलो कहाँ गयो कहाँ गयो भने असुर यस्तै किसिमबाट दगुर्दै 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 अगाडि गयो, हेलिकप्टर जस्तो अगाडि सुइँ गयो, त्यसपछि मास्तिर जान थाल्यो बोकेर। बलरामजीले जब ध्यान यताउता चाहिँ असुरको काँधमा चढेर भगवान् श्रीकृष्णको स्तुति गर्नुभयो, हे कृष्ण अब के गर्ने होला, मलाई त यस्तो किसिमबाट असुरले बोकेर दौडायो भनिसकेपछि भगवानको स्तुति गरेको बेलामा कृष्ण कृष्ण हिमाम्य सम्पर्वतोग्र मूर्तिना किनापि पशुदैत्येन गोपालच्छ पद्मरूपिणा, मेरो अब कसरी उद्धार गर्ने कृष्ण भनेर यस्तो किसिमबाट कृष्णको स्तुति गरेको बेलामा भगवान् श्रीकृष्णले भन्नुहुन्छ, हे दाजु तपाईँलाई थाहा रहन्छ, हजुर को भन्ने कुरा थाहै रहन्छ, यो धराधामलाई चाहिँ हामी त शीतल पार्न आएको, तपाईँलाई थाहै रहन्छ भनेर। ऊ उतापट्टि बलरामजी असुरको काँधमा हुनुहुन्छ, कृष्ण यता जमिनमा हुनुहुन्छ, दुवैजनाको संवाद चल्यो मनमनले। संवाद चल्ने क्रममा कृष्णले भन्नुहुन्छ, किमयं मानुषो भावो व्यक्तमेव बलम्बते सर्वात्मन सर्वगुह्यानां गुह्य गुह्यात्मना त्वया। अत्यन्तै गोपनीय कुरा चाहिँ हजुरलाई थाहा रहन्छ, हजुर त वास्तवमा आत्मा हो नि, हजुर त बलराम, हजुरको शरीर त होइन, तपाईँ त आत्मा हो, तपाईँले आफूले आफूलाई चिन्नुहोस्, तपाईँ को हो, तपाईँमा कतिको सामर्थ्य छ तपाईँले थाहा पाइहाल्नुहुन्छ भनेर कृष्णले यताबाट भन्नुभयो। बलरामजीले त्यही गर्नुभयो। तत्काल बलरामजीले आफ्नो शरीरलाई स्थूल बनाउनु भयो, गरुङ्गो ठुलो शरीर बनाउनु भयो र एक झड्का हान्नु भएको थियो। प्रलम्बासुर नाम भनेको दैत्यको त्यही गोविन्दाय नमो नमो भयो भक्तवत्सल भगवानको।
जय हो।
यस्तै किसिमबाट भगवानले बाललीला गर्ने क्रममा एकचोटि नन्द बाबा यशोदाले लगायतका सारा ब्रजवासीहरू भएर शरद ऋतुको समयमा, कार्तिकको समयमा एउटा चाहिँ इन्द्रको पूजा गर्न भने थाल्नुभयो। इन्द्रको पूजा गर्न लागेको बेलामा श्रीकृष्ण भगवानले सोध्नुभयो, पिताजी कसको पूजा हो यो भनेर सोध्नुभयो। भन्दा यो इन्द्रको पूजा हो भनेर भन्नुभयो। अनि किन इन्द्रको पूजा भन्दा इन्द्रले पानी बर्साउँछन्, त्यही पानीबाट खेतीबाली हुन्छ, त्यसैले इन्द्रको पूजा गर्नुपर्दछ भनेको कृष्णले विचार गर्नुभयो, पर्दैन, इन्द्रको पूजा गर्ने होइन, किन इन्द्रको पूजा गर्ने भन्नुभयो कृष्णले। इन्द्रले यो पानी पार्ने भन्नुभयो, हो बाबु कृष्ण, अनि इन्द्रले यो पूजा पानी पार्ने भनिसकेपछि कृष्णले सम्झाउनु भयो, होइन पिताजी इन्द्रले पानी पार्ने होइन, पानी पार्ने भनेको वातावरणले हो, रुखहरूले हो, वन जङ्गलले हो। हामीले जो व्यक्ति जे कर्म गरेको छ उसले आफ्नो इष्टदेव उसैलाई बनाउनु पर्दछ, इन्द्रलाई बनाउने होइन। हामी कृषक हौँ, खेतीबाली गरेका छौँ, हामी ग्वालाहरू हौँ, हामीले त गाईको पूजा गर्नुपर्दछ र हामीले नदीको पर्वतको पूजा गर्नुपर्दछ, इन्द्रको पूजा गर्ने होइन भन्नुभयो। र यहाँ के भन्नुहुन्छ भने कृषि वाणिज्य तद्वातु तृतीया पशुपालनम विद्याहेता महाभाग वार्ता वृत्ति त्रयाश्रया। कृषिको कर्म पनि एउटैले, वाणिज्यको कर्म पनि एउटैले, पशुपालनको कर्म पनि एउटैले, तीनवटा कर्म गरेको होला। त्रिषि भन्दा भन्दा भन्दै कृषि भयो। कृषि भनेको वास्तविक कृषक भनेको हुन् जसले पशुपालन गर्दछन् अनि चाहिँ गएर वाणिज्यको काम पनि गर्दछन् र खेतीबालीको काम पनि गर्दछन्। यो तीनवटा कर्महरू एकै व्यक्तिले गर्ने कारणले गर्दा हाम्रा इष्टदेव भनेका ती गौमाता हुन्, गाईको गोबरबाट हाम्रो खेती उत्पन्न हुन्छ। अनि गएर पशु चौपायाहरूलाई पालन गर्नको लागि त हामी त वनस्पतिको संरक्षण गर्नुपर्दछ, रुख बिरुवाहरूको संरक्षण गर्नुपर्दछ, इन्द्रको होइन भन्नुभयो। त्यही भएर भगवान्ले एउटा चाहिँ यहाँ चाहिँ के गर्नुभयो, एउटा परिवर्तन गरिदिनु भयो। इन्द्रको पूजा हुने ठाउँमा गोवर्धन पर्वत पूजा गराइदिनु भयो। पर्वतहरूको पहाडको पूजा गर्नुपर्दछ, यिनको संरक्षण गर्नुपर्छ, रुख बिरुवा रोपेसकेपछि बल्ल पानी आउँछ भन्नुभयो। त्यसैले कुनै कुनै अन्धविश्वासको विरुद्ध पनि भगवान् श्रीकृष्ण हुनुहुन्छ। अनि भगवान्ले गएर त्यस्तो किसिमबाट पर्वतको पूजा गर्न लगाउनु भयो।
पर्वतको पूजा भयो, गोवर्धन पर्वतको पूजा गर्नुभयो। अनि गोवर्धन पर्वतको पूजा गरिसकेपछि इन्द्र चाहिँ यता डराए, इन्द्र भयभीत भयो। इन्द्र रिसाएर 7 दिन 7 रातसम्म पानी पारिदिए। यिनीहरूलाई डुबाएर मार्छ भने 7 दिन 7 रातसम्म पानी पारेको। भगवान श्रीकृष्णलाई सबैले चाहिँ ग्वालाहरूले गएर भगवान श्रीकृष्णसँग डराउँदै गए। भगवानसँग त्राही त्राहित्याल्य शब्दः कृष्ण मोचुरिवातुरः ततस्ताद् गोकुलम सर्वं गोगोपी गोपसङ्कुलम। सम्पूर्ण गोपीहरू डराएर त्राही त्राही भएर भगवान श्रीकृष्णको शरणमा गए। प्रभु हाम्रो रक्षा गर्नु पर्यो भने के भयो भन्दा लो पानी आयो, कति ठाउँ कहीँ पनि छैन, सबै पुरियो, सबै चाहिँ डुबायो भन्दै गए। ल आओ तिमीहरूको संरक्षण मैले गर्छु भनेर गोवर्धन पर्वतलाई भगवान्ले उचाल्नु भयो र गोवर्धन पर्वतको मुनिपट्टि राखेर सारा गोप गोपीहरूको सुरक्षा गर्नुभयो भगवान्ले। यसरी संरक्षण गरिसकेपछि इन्द्र अन्तिममा गएर लज्जित बने। इन्द्र आएर भगवान्को शरणमा परेर इन्द्रले पछि भगवान् श्रीकृष्णको स्तुति गरे। कृष्ण कृष्ण शृणोत्वयं यदर्थ महन्मागत तत्समीपं महाभाग नैत चिन्त्यं त्वयन्यथा। हे प्रभु, म हजुरको शरणमा आएको छु, हजुरलाई एउटा केही सन्देश पनि लिएर आएको छु। म त हजुरबाट लज्जित भएँ, हजुर हो भन्ने कुरा मैले जानिनँ, हजुर धराधाममा जन्मेर आउनुभएको रहेछ। हजुरलाई सहायता दिनको निमित्त मेरो पनि पुत्र अर्जुन भनेर यहाँ आउँदैछन्। मेरो अवतारको रूपमा उनीहरूको सहयोग लिएर यो सारा पृथ्वीमा हजुरले सहयोग गर्नुहोला र पृथ्वीको भारलाई कम गर्नुहोला भनेर इन्द्रले पनि भगवान् श्रीकृष्णलाई अन्तिममा गएर सम्झाएर त्यहाँबाट इन्द्र चाहिँ आफ्नो बाटो प्रस्थान गरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यस्तो किसिमबाट भगवान्ले जब गोवर्धन पर्वत उचाल्नुभयो त्यसपछि भगवानको रासलीला भागवतमा चाहिँ लामो त छैन, यहाँ छोटो छ, थोरै छ। रासलीला, रास भनेको के हो? रास भनेको रसको थुप्रो रास, धानको रास, गहुँको रास भन्छन् नि, आफूले गरेको खेतीमा रस आउँछ हो।
त्यहाँ गोपाल र गोपिनीको रस थियो।
रस जहाँ चाहिँ रस हुन्छ त्यहाँ चाहिँ रास। यहाँ चाहिँ करुण रस लगायतका रसहरूको सम्पूर्ण भागवतमा भएका सम्पूर्ण नवै रसहरूले युक्त भएको अध्याय हो यो चाहिँ अध्याय। भागवतमा रास पञ्चाध्याय 5 अध्याय छ, तर यहाँ चाहिँ थोरै छ। रास भनेको भगवानले गरेको विभिन्न किसिमको लीलाको मध्येको सबैभन्दा उत्तम लीला भन्ने मानिन्छ। भगवानको भक्तहरू चाहिँ कस्ता खालका हुन्छन् भन्ने कुरा चाहिँ त्यो रास पञ्चाध्यायबाट प्रष्ट हुन्छ। यहाँ चाहिँ भगवानले गोपिनीहरूले भगवानलाई अत्यन्तै प्रेम गर्थे, भगवानलाई छोडेर एक क्षण पनि बस्न सक्थेनन्। त्यस्तो बेलामा भगवान श्रीकृष्णले के गर्नुभएको छ भने जति गोपिनी छन् भगवानले आफूलाई त्यति स्वरूपमा निर्माण गर्नुभएको छ र प्रत्येक गोपिनीको घर घरमा भगवान श्रीकृष्ण विराजमान हुनुभएको छ। प्रत्येक एक गोपिनीसँग एक कृष्ण। त्यसैले कोही कोहीले भन्छ नि कृष्णका कति थिए कति थिए भने कृष्णका रूप पनि अनेकै थिए फेरि। त्यसैले बुझ्नुपर्छ। अझ हाम्रो यो समाजमा कसैको भाषा छ कि केही भन्न पर्यो भने कृष्ण हो तिमी भन्ने कसैलाई, अनि कृष्णसँग तुलना गर्न मिल्छ कसैको? कृष्णले त बाल अवस्थामा गोवर्धन पर्वत उचाल्नु भयो, कसरी उचाल्न सक्छ? कृष्ण त के के गर्नुमा के गर्नु लीला अनेक किसिमका कर्महरू गर्नुभयो कृष्णले त। सानो जन्म बित्तिकै आमाको स्थिति गर्नुभएको छ, कोही बच्चा जन्मेर गर्छ? त्यसैले कृष्ण हो तिमी त भन्ने कुरा गर्छ। कृष्ण त्यो होइन, कृष्ण त सबै हो, सबैलाई जन्म दिने नै कृष्ण हुन्, सबैका पिता हुन् कृष्ण। त्यसैले कृष्ण सम्बन्धी त्यसरी हामीले भावना लियो भने पनि नरक जानुपर्छ भनेर बताइएको छ। त्यसैले कृष्ण र अनि चाहिँ गोपिनीहरूको जसले शृङ्गारिक रसबाट चाहिँ सम्बोधन गर्छ, शृङ्गारिकबाट भावनाबाट बुझ्छ भने त्यो व्यक्तिलाई जघन्य अपराध लाग्छ। कृष्ण र गोपिनीहरूको संवाद भनेको वात्सल्य प्रेम हो। जसरी बाछाले आमा के अरे गाईले बाछालाई माया गर्दछ, त्यस्तै किसिमबाट भगवानका परम भक्तहरू गोपिनीहरू हुन्। यस्तो किसिमबाट रासलीलाको विषयमा यहाँ व्याख्या गर्नुभएको छ। अब यो रासलीलाको विषयमा त जति व्याख्या गरे पनि सम्भवै छैन, समय हामीलाई अत्यन्तै कम भइसक्यो। अब आउनुहोस् अब एउटा भजन गाएर अनि हामी त्यसपछि अरू प्रसङ्गमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
हे सुन न सके प्यारो के मधुरो बंसी वनमा, सुन न सके प्यारो के मधुरो बंसी वनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा। गोपिनी बन्दै शिव आए रम्दै, गोपिनी बन्दै शिव आए रम्दै, नाच्न थाले वृन्दावनमा, हे नाच्न थाले वृन्दावनमा। सुन न सके प्यारो के मधुरो बंसी वनमा, सुन न सके प्यारो के मधुरो बंसी वनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा। अनहद नाद हटाएर साँझ, अनहद नाद हटाएर साँझ, मग्न भए वृन्दावनमा, हे मग्न भए वृन्दावनमा। सुन न सके प्यारो के मधुरो बंसी वनमा, हे सुन न सके प्यारो के मधुरो बंसी वनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा। हे सुन न सके प्यारो के मधुरो बंसी वनमा, हे सुन न सके प्यारो के मधुरो बंसी वनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा, हेर न धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जय जय श्री राधे श्याम। समादरणीय भगवत सज्जनवृन्दहरू, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
यस्तो किसिमबाट भगवानका बाललीला गर्ने क्रममा भगवानको रासलीलाका विषयमा पनि वर्णन गर्नुभयो। यस्तो किसिमबाट अनि गएर भगवानले त्यसै ठाउँमा वृषभासुरको वध गर्नुभएको छ। अनि गएर अब कृष्ण यहाँ रहेछ भन्ने कुरा जानिसकेपछि कंसले आफ्ना सेनाहरूसँग बसेर सल्लाह गर्यो, कृष्णलाई लिन जान कोही व्यक्ति पठाउनु पर्यो भन्ने विषयमा सल्लाह गरिसकेपछि पछि अक्रूरजीलाई कंसले बोलायो। अक्रूरजीलाई लिएर आएर कंसले भन्यो, तिमी गएर कृष्णलाई लिएर आउनु पर्यो भनेर कंसले हरायो। अक्रूरजी लिन भनेर जानुभयो वृन्दावनमा। जाने क्रममा ब्रजवासी गोपिनीहरूले गएर बडो बिलौना पोखे, भगवानलाई लिन आएको यो व्यक्ति भन्ने कुरा जानिसकेपछि अक्रूरजीसँग अलिकति बढी चिन्तित पनि बने उनीहरू। अक्रूरजीलाई बारम्बार सम्झाए। अक्रूरजीले होइन म भगवानसँग भेटघाटको लागि हिँडेको भन्नुभयो। अनि अक्रूरजी गएर भगवानको श्रीकृष्ण जहाँ नन्दबाबा यशोदाको घरमा जब भगवान श्रीकृष्ण पुग्नुभयो, अक्रूरजी पुग्नुभयो। कृष्णले बडो राजसी पद्धतिबाट, राजकीय पद्धतिद्वारा अक्रूरजीको सम्मान गर्नुभयो। राजकीय सम्मानद्वारा अक्रूरजीको सम्मान गरिसकेपछि अक्रूरजीसँग भगवान श्रीकृष्ण चन्द्र भगवान सारा गोपिनीहरूसँग ब्रजवासीहरूसँग बिदा मागेर अक्रूरजीसँग आफ्नो मामाको घरमा यज्ञको निमित्त भनेर भगवान श्रीकृष्ण अगाडि बढ्नुभयो, आउनुभयो। अक्रूरजीले रथ चलाएर आउनुभएको थियो, सारथी बनेर आउनुभएको थियो, श्रीकृष्ण पछाडि हुनुहुन्थ्यो। आउने समयमा बिच बाटोमा एउटा नदी थिइन्। नदीमा सन्ध्याको समय यसो स्नान गर्नु पर्यो भनेर भगवान श्रीकृष्णलाई रथमा राखेर अक्रूरजी स्नान गर्न भनेर गङ्गामा प्रवेश गर्नुभएको, जलमा प्रवेश गर्नुभएको। जलमा प्रवेश गरेर यसो जलभित्र हेरेको त कृष्णलाई त्यहीँ देख्छ, भित्र देख्छन् जलभित्र। त्यसपछि दायाँ बायाँ यताउता हेरे, अनि होइन कृष्ण यहाँ कति बेला आएर भित्र नुहाइसकेका होलान् भनेछन्। फेरि बाहिर निक्लेर हेरेको फेरि उता रथमा पनि देखिरहेछन्, कृष्णलाई देखाछन्, होइन यहाँ पनि आइसकेछन् कृष्ण भन्छन्। अनि फेरि जब जलमा फेरि प्रवेश गरे, जलमा प्रवेश गरेको त्यहाँ पनि फेरि कृष्णलाई देख्छन्, होइन अहिले जलमा छैन अहिले त बाहिर होलान् भने फेरि बाहिर निक्लिन्छन्। भगवान्ले बाँसुरी बजाउँदै मुसुक्क हाँस्नुहुन्छ फेरि उता रथबाट। अनि यस्तो किसिमबाट अक्रूरजी बडा लज्जित हुनुभयो भगवान्लाई देखिसकेपछि। जलभित्र स्तुति गर्नुभयो भगवान्को अक्रूरजीले, अन्य किसिमका स्तुति गर्नुभयो, प्रभु भगवान् हजुरलाई मैले जान्न सकिनँ, हजुरको अनन्त स्वरूपलाई मैले जान्न सकिनँ प्रभु, हजुर जस्तो व्यक्तिलाई मैले आज कंसले हजुरलाई बोलाउन पठाएर हजुरलाई मार्नको निमित्त म लिएर जाँदैछु, मलाई धिक्कार होस् प्रभु मेरो, मलाई धिक्कार होस्, हजुर जस्तो व्यक्तिलाई मैले आज कंसको दरबारमा कंसले मार्नेछ मलाई कंसको घरमा मैले लिएर जाँदैछु हजुरलाई भनेर यस्तो किसिमबाट स्तुति गरे। अनि स्तुति गरिसकेपछि पछि अक्रूरजी आउनुभयो। आइसकेपछि कृष्णले सोध्नुभयो, केही देख्यौ तिमीले जलमा, पानीमा केही देखेका थियौ भनेर सोध्नुभयो। सोद्धा प्रभु मैले त के के देखेँ देखेँ भन्नुभयो। के देख्यौ भन्दा म आफैलाई देखेँ भन्नुभयो अक्रूरजीले। कसरी देख्यौ तिमीले आफूलाई, आफूलाई त जसरी पनि देख्ने नै भयो भन्दाखेरि भगवान् श्रीकृष्ण भगवान्लाई भित्र जलभित्र देखेछन् अक्रूरजीले। जलभित्र देखेका कृष्णलाई बाहिर आउँदा कृष्णले हाई गर्नुभएको रहेछ, निद्रा लागेर अल्छी लाग्यो होला। अनि भित्र जाँदा जलभित्र पनि कृष्णले हाई गर्नुभएछ। आ गरेर हेरेको कृष्णको मुखभित्र पुरै ब्रह्माण्ड देख्नु भएछ अक्रूरजीले। ब्रह्माण्डमा खोज्दै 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 जाँदा यहाँ कहाँ के के छ भनेर यसो हेरिरहनु भएको अक्रूरजीले एकैछिन एक निमिष मात्र हेर्नुभएको थियो अक्रूरजीले। भगवान् श्रीकृष्णको मुखभित्र अक्रूरजीले आफूले आफूले देख्नु भएछ, छक्क पर्नुभयो, ओहो यो त ब्रह्माण्ड अधिपति हुनुहुँदैछ भगवान्, मैले हजुरलाई जान्न सकिनँ भनेर भगवान्को स्थिति गरेर पछि फर्किनु भएको थियो। के देख्यौ भनिसकेपछि कृष्णले पहिला बुझ्नुभयो यिनले मेरो मुखमा यिनले आफूलाई देखे भन्ने कुरा कृष्णलाई थाहा थियो। अक्रूरजी लज्जित भए, भगवान्लाई बारम्बार भगवान्को कीर्तन गर्दै मनले भगवान्को कीर्तन गर्दै गर्दै यस्तो किसिमबाट कंसको राजदरबारमा नजिकै पुग्नुभयो। पुगिसकेपछि अक्रूरजीले भन्नुभयो, प्रभु, कृष्णले भन्नुभयो अब तिमी अब आफ्नो तरिकाले जाऊ, हामी आफ्नो तरिकाले आउँछौँ, तिमी जाऊ। अब मामा कहाँ हिँडेको व्यक्तिले कपडा त राम्रो लगाएर जानु पर्यो, कपडा छैन हाम्रो गोतीला भन्नुभयो। र एकजना कुब्जा नाम गरेकी स्त्री थिइन्, कुब्जा भने।